नमस्ते सबैजनालाई। आज चाहिँ हजुरहरूलाई यो ब्यागको भित्री कसरी हाल्ने त भनेर म सिकाउन गइरहेको छु। ब्यागको भित्री चाहिँ म आफै राख्दिनँ, मेसिनमा राख्नु जानुपर्छ, तर कसरी राख्छु त म ब्यागको भित्री भनेर हजुरहरूलाई सिकाउन गइरहेको छु। अनि यस्तै ब्याग पनि अर्को छ, देख्न सक्नुहुन्छ। अनि यो ब्यागको फुल भिडियो पनि मेरो युट्युब च्यानलमा छ। अनि देख्न सक्नुहुन्छ, अस्ति नै मैले हजुरहरूलाई बनाएर सिकाएको यो ब्याग कस्तो राम्रो छ। यसरी पनि बोक्न सकिन्छ अनि यसरी पनि बोक्न सकिन्छ, एकदम राम्रो देख्छ। अनि यिनीहरूको भित्री चाहिँ म आज कसरी राख्छु भनेर हजुरहरूलाई देखाउन गइरहेको छु। साथीहरू हेर्दै गर्नुहोला। अनि यसको फुल भिडियो चाहिँ मेरो युट्युब च्यानलमा छ। अनि यस्तो बो बनाएको पनि मैले हजुरहरूलाई सिकाइसकेको छु। अब चाहिँ हामी बॉर्डर यसको भित्री हाल्न जानुपर्ने हुन्छ। यसको भित्री कसरी हाल्ने भनेर म हजुरहरूलाई सिकाउनु।
यहाँ देखिन्छ, फेरि मैले भोइस ओभर नै गर्नुपर्ने हुन्छ, किनभने मेरो मोबाइलमा बोलेको अलिक सुनिँदैन, त्यस कारणले मैले भोइस ओभर गर्न लागेको। यसरी चाहिँ बो मिलाउनु पर्ने हुन्छ हामीले। यसको चाहिँ फुल भिडियो मैले युट्युबमा राखिसकेको छु। हजुरहरूले मेरो भिडियोमा मेरो प्रोफाइल युट्युब च्यानल खोलेर त्यहाँ तल तल हेर्दै गर्नुभयो भने त्यतिखेर मलाई थम्बनेल लाउन आउँदैन थियो, त्यस कारणले मैले थम्बनेल लगाएन। तर यसको फुल भिडियो चाहिँ मेरो युट्युब च्यानलमै छ। साथीहरू, हजुरहरू सिक्न इच्छुक हुनुहुन्छ भने सिक्न सक्नुहुन्छ। यो चाहिँ समरमा बोक्न पनि एकदमै राम्रो हुन्छ अनि विन्टरमा पनि राम्रो नै हुन्छ। यसको फुल भिडियो त मैले अस्ति नै राखिसकेँ। आज चाहिँ हजुरहरूलाई यसको भित्री कसरी हाल्ने भनेर मात्रै देखाउन लागेको। यो चाहिँ दुईवटै अर्डरको कार्डिगन भने झन्डै ब्याग हो। अनि यो चाहिँ म आफै बोक्नलाई बनाएको। अनि यसरी बो जोड्नु पर्ने हुन्छ। सुरुमा चाहिँ हामीले भित्री राख्नुपर्ने हुन्छ। भित्री राखिसकेपछि चाहिँ बो जोड्नु पर्ने हुन्छ। बो जोडिसकेपछि चाहिँ बटम राख्नुपर्ने हुन्छ। अनि यसको अब चाहिँ आमा छोरा मिलेर हामी ब्यागको भित्री हाल्नु लागेको। छोराले चप्पल पनि उल्टो लगाएछ, कहाँ लगाउनु, मैले लगाइदिएको। अब चाहिँ हामी भित्री हाल्न जानु लागेको, हेर्न सक्नुहुन्छ। अब चाहिँ मेसिनमा लगाउनु पर्ने हुन्छ। छोरा हिँड्न खोज्छ, त्यस कारणले अलिक ढिलो नै पुगिन्छ होला, त्यति टाढो त छैन तैपनि। अनि कस्तो देख्छ ब्याग देख्न सक्नुहुन्छ। मेरो फेसन हेर्नुहोस्, फेसन ब्यागसँग मिलेको फेसन चाहिँ भएन, तैपनि ठिक छ। हल्का क्याट वक हानिदिएको हजुरहरूलाई। ब्यागहरू चाहिँ मैले सबै त्यहाँ लगाइरहेको छु ब्यागमा। अनि तिनवटा ब्यागको मैले भित्री हाल्नु लागेको हो नि त। अनि एकदमै राम्रो देख्छ मिलाएर, आफू पनि त्यही अनुसारको कपडा सपडा लगाएर मिलाएर लगायो भने चाहिँ एकदम स्टाइलिस पनि देखिन्छ। अनि लुखुर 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 हिँड्नु हुँदैछ हाम्रो लुखुर्के चाहिँ।
फोहोरतिर नझर्नुहोस् ल।
अनि आजको मौसम चाहिँ एकदमै क्लियर छ साथीहरू, हेर्न सक्नुहुन्छ एकदमै क्लियर छ। अनि मौसमको कारणले, घामको कारणले मेरो फेस पनि हल्का तल्किरहेछ। 3 दिन भयो मुख नधोएको, लाजै मर्दो, लाज पनि लाग्छ, के गर्नु र। हेर्न सक्नुहुन्छ हाम्रो गाउँ चाहिँ एकदमै राम्रो मौसमका साथ हामी अब ब्यागको भित्री हाल्न गइरहेको छौँ। धेरै गफ चाहिँ नहाँकिहालौँ, तैपनि हाम्रो गाउँ देखाएको हजुरहरूलाई एकदमै राम्रो छ नि त हाम्रो गाउँ, त्यस कारणले हुन त अब आफू जन्मेको ठाउँ जसलाई पनि राम्रो लाग्छ, तैपनि हजुरहरूलाई यसो हामी चाहिँ एक दुई झलक देखाइदिइहालौँ भनेर देखाउन गइरहेको छु। मेरो जन्मभूमि थबाङ रोल्पा हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर हाम्रो बस्तीहरू। छोरा चाहिँ ऊ परै छ अझै, अब आउनै मान्दैन, अब लिन जानुपर्ने हुन्छ। यो हरियो चाहिँ फुल्छ पछि, कस्तो राम्रो फुल्छ यो चाहिँ। यस्तो हिँडाइले चाहिँ कहिले पुग्नु होला हामी, यसरी चाहिँ हिँडेर हुँदैन। अब चप्पल पनि त्यही तरिकाको छ, उल्टो न उल्टो लगाइदिइरहेछु। देख्न सक्नुहुन्छ हामी चाहिँ अझै त्यहीँको त्यहीँ छौँ। के गर्नु र अब बल्ल बल्लले चाहिँ हामी अर्को रोडमा आइपुगिसक्यौँ, देख्न सक्नुहुन्छ। यहाँदेखि पनि एकदमै राम्रो देख्छ क्या हाम्रो गाउँ चाहिँ। हजुरहरूलाई टुच्चा टुच्चा सानो सानो देखाइरहेको, हजुरहरू चाहिँ नआत्तिएर मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
किनभने हाम्रो गाउँ पनि हेर्नुपर्ने हुन्छ हजुरहरूले। अब छोरालाई पर्खिने नाममा मैले फेरि अर्को भिडियो बनाउँदैछु, हेर्न सक्नुहुन्छ। एकदमै स्टाइलिस पारामा कपाल नकोरेको पनि धेरै दिन भयो। इग्नोर गरिदिनु होला, इग्नोर my everything. Hindi भन्न लागि इङ्ग्लिस चाहिँ खतरा बोल्छु नि त म पनि। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो बाजेलाई, उहाँ बाजेको चाहिँ एउटा मात्रै त्यो छ नि त हात छ, अनि अर्को हात एउटा त्यही एउटा भएको हात पनि मर्काएर अस्ति लडेर। अनि यहाँ चाहिँ रोड बनाउँदै हुनुहुन्छ। अहिले चाहिँ रोडहरू पनि एकदमै राम्रो बनाउनु हुँदैछ। पहिला चाहिँ बिचबिचमा सिमेन्ट थिएन, अहिले चाहिँ बिचबिचमा प्लास्टर गरेर एकदमै राम्रो बनाउनु हुँदैछ। हाम्रो छोरा चाहिँ देख्न सक्नुहुन्छ यता टुक्लुक टुक्लुक टुक्लुक। यो हिँडाले चाहिँ पुगिन्न, अब यो हिँडाले पुगिन्न, त्यस कारणले म मेरो छोरालाई म आफै बोकेर लग्दैछु। अब चाहिँ हामी एकछिनमा टेलर पुग्छौँ। टेलर पुगिसकेपछि चाहिँ त्यहाँ दिदीले सिलाइदिनुहुन्छ। गाह्रो छ नि कतिखेर पुग्नु, तर धेरै चाहिँ छैन अहिले। म बाबुलाई पनि म आफै बोकिरहेको छु नि त, त्यस कारणले अब चाहिँ हामी पुग्न लाग्यौँ। त्यस कारणले नआँटेर हेरिदिनु होला, आत्तिनु हुँदैन क्या, आत्तिनु हुँदैन। मेरो छोरा चाहिँ हिँड्न खोज्दै थियो क्या, त्यही भएर जबरजस्ती बोकेर म लगिरहेछु। अब चाहिँ हामी एकैछिनमा पुग्छौँ। हाम्रो गाउँको सुन्दरतामा भुलिरहनु होला हजुरहरू चाहिँ, भुलिरहनु होला हजुरहरू चाहिँ। देख्न सक्नुहुन्छ हामीलाई। मेरो छोराले बदाम खाएर मुखभरि बदामै बदाम बनाइरहेछ। अब चाहिँ हामी पुग्न लाग्यौँ। यो चाहिँ नयाँ घर हो। अनि यहाँको रोड, यता पनि रोड, अनि यता पनि रोड, रोडै रोड, यसरी ढुङ्गै ढुङ्गाले छाएको छ क्या। अब चाहिँ फाइनल्ली हामी टेलरमा आइपुगिसक्यौँ। हेर्न सक्नुहुन्छ बिचको दिदीले सिलाइदिने हो क्या। यहाँहरूले पनि झोला नै बनाउनु हुँदैछ, सानो त्यो उलनको सानो कुरुसले बुन्नेवाला झोला हो। मलाई चाहिँ यो बनाउन झ्याउ लाग्छ, तर राम्रो चाहिँ लाग्छ है त। यो चाहिँ बजार एरिया हो। अब दिदीले सिलाइदिनुहुन्छ। यहाँहरूले चाहिँ एकदमै राम्रो राम्रो झोलाहरू बुन्नुहुन्छ। बोजूले चाहिँ देखाउँदै हुनुहुन्छ यस्तो बुनेको भनेर। अनि यो वाला चाहिँ यो चस्मिस फुपूले, यो सेतो टी सर्ट लगाउने फुपूले बनाउनु भएको हो। म चाहिँ ब्यागको भित्री खोजी खोजी नपाएर लास्टमा यही क्रिम कलरको, सबैमा यही क्रिम कलरको हाल्नु लागेको। भने जस्तो कपडाहरू पाउँदैन के, ब्यागसँग मिलेको कलरको कपडाहरू पाउँदैन। सुरुमा चाहिँ हामीले यसरी सबैमा पुग्ने नापेर काटिदिनु भयो दिदीले। हेलो भन्दै हुनुहुन्छ हजुरहरूलाई अनि मलाई पनि, हाम्रो युट्युब फ्यामिलीलाई अनि नयाँ आउने मेम्बरहरूलाई पनि। अनि म यो पसलको हेल्पर पनि हो कि, अब हेल्प पनि त गर्नु पर्यो नि त। अनि यहाँ चाहिँ सबै पाउँछ, अनि प्लस दिदीले चाहिँ सबै कुराहरू पनि सिलाउनुहुन्छ। अनि उहाँ चाहिँ एज अ प्लेयर पनि हो। अनि यो ब्यागहरूको पनि भित्री राख्न ल्याउनु भएको रहेछ, अनि भित्री राखिदिइसक्नु भएको रहेछ। अनि यस्तो ब्याग हो कि मलाई पनि एउटा बनाइदिनु भएको थियो। अनि यता म चाहिँ मिरर सेल्फी हान्दैछु। अनि यसरी राख्नुपर्ने हुन्छ दुईपट्टि नै उ गरेर, के भन्छ फोल्ड गरेर। अनि यसरी राखिसकेपछि चाहिँ यसको माथि ब्याग राखेर ब्याग अनुसारकै ब्यागको त्यो के भन्छ ब्याग जस्तो छ नि त्यही आकारकै काट्नुपर्ने हुन्छ। यसरी कपडा चाहिँ यसरी भित्री चाहिँ, अनि हेर्न सक्नुहुन्छ दिदीले काट्नु हुँदैछ। यसरी काटिसकेपछि चाहिँ देख्न सक्नुहुन्छ दिदीले काट्नु हुँदैछ। यसरी काटिसकेपछि चाहिँ यही ब्यागको आकारमा काट्नुपर्ने हुन्छ। म चाहिँ बाउल उसमा के भन्छ माथिको डोरीमा राख्दैन, आधीमा मात्रै राख्छु, त्यो बटम होल्डरदेखि तल मात्रै राख्छु। हजुरहरूले माथि पनि राख्न सक्नुहुन्छ, तर फिनिसिङ चाहिँ राम्रो देख्दैन। तल चाहिँ सामान हेभी हुँदा, सामानको वेट धेरै भयो भने उलनकोहरू त तानिन्छ नि त, त्यस कारणले नतानियोस् भनेर मैले भित्री राखेको हो। तर हल्का सामान बोक्नेले चाहिँ नेट ब्यागमा भित्री नहाल्दा पनि हुन्छ, तर भित्री हालेको धेरै राम्रो, किनभने सधैँ एकनास दिन हुँदैन, हामीले हेभी सामानहरू पनि राखिरहेको हुन्छौँ। त्यस कारणले हामी चाहिँ यसरी ब्यागको आकार अनुसार चाहिँ यसरी भित्रीलाई काट्नुपर्ने हुन्छ।
तर यो क्रिम कलरको पनि राम्रै देखेको थियो, भित्र हाल्दा क्रिम कलर देखेको थिएन के। अनि यसरी ठ्याक्कै यो लेन्थ पारेर काट्नुहुन्छ यो नानाले चाहिँ सबैलाई। यसरी काटिसकेपछि चाहिँ यसलाई यसरी नै राख्नुहुन्छ। अनि फेरि अर्को ब्यागको काट्नुहुन्छ। अब चाहिँ अर्को ब्यागको पनि काट्नुहुन्छ, देख्न सक्नुहुन्छ। अर्को ब्यागको पनि काटिसक्नुभयो। अर्को ब्यागको पनि यसरी नै काट्नुपर्ने हुन्छ। जसरी अर्को ब्यागको आकार जसरी नै काट्नुभएको थियो त्यसरी नै यसरी कट गरिदिनु पर्ने हुन्छ। भित्रीलाई यसरी कट गरिसकेपछि चाहिँ हामी सिलाउनुहुन्छ। यसरी कट गरिसकेपछि अनि हाम्रो गाउँमा चाहिँ यस्तो हो क्या, हाम्रो गाउँमा चाहिँ भित्री कपडाहरू भने जस्तो कलरहरू पाउँदैन। त्यो एक दुईवटा फ्यान्सी पसलहरूमा चाहिँ हुँदै हुँदैन। काँचो पसल मात्रै पाउने पसल पनि छैन। टेलरहरूमा हो पाउने, टेलरमा पनि छैन। यस्तै क्रिम कलर अनि के भन्छ पिङ्क कलर, पिङ्क कलर त झन् कहाँ राम्रो देख्छ त यस्तोमा होइन। पिङ्क कलर अनि के भन्छ सिल्भर कलरहरू मात्रै पाउने के। त्यस कारणले मैले चाहिँ यही राख्नु मन लाग्यो। अनि यो ब्यागको पनि आकार अनुसार नै काट्नुपर्ने हुन्छ, हो यसरी काट्नुपर्ने हुन्छ। यसरी नै ब्यागको आकारै बनाएर यसरी काट्नुपर्ने हुन्छ। अनि अब सिलाउनुहुन्छ। यसपछि चाहिँ सिलाउनु चाहिँ कसरी सिलाउनुहुन्छ त्यो पनि मैले हजुरहरूलाई देखाउने नै छु। अहिले चाहिँ कट गरेको नै हेर्नु होला। अनि म चाहिँ अहिलेसम्म जति ब्याग बनाए पनि घरमा चाहिँ मैले सिलाएकै छुइनँ के। यसरी कट गरिसकेपछि चाहिँ अब सिलाउनुहुन्छ। अनि जति पनि ब्याग बनाएँ म चाहिँ आफै भित्री हालेन, किनभने अब फिनिसिङ नराम्रो हुन्छ कि, अनि ट्राई गरेको छैन। तर ट्राई गऱ्यो भने चाहिँ राम्रो त नहोला, तर बनाउन चाहिँ सकिन्छ होला भित्री हाल्न जस्तो लाग्छ। तर अरूले गरेको देख्दा सजिलो हुन्छ, तर आफूले गर्दा चाहिँ गाह्रो हुन्छ नि त। त्यस कारणले म चाहिँ ट्राई गरेको छैन। यसरी चाहिँ ब्यागको कट यसरी गरिसकेपछि चाहिँ अब यसलाई सिलाउनुहुन्छ। सुरुमा देख्न सक्नुहुन्छ मेरो साथी चाहिँ ब्याग राम्रो देखिन्छ भनेर उफ्रिरहेछ बोकेर, राम्रो लाग्यो भन्दै नाचिरहेछ। हेर्न सक्नुहुन्छ मेरो साथीको डान्स, यो चाहिँ एकदमै खतरावाला डान्स हो नि त, डान्सर पनि हो। अब चाहिँ यसरी सिलाउनुहुन्छ। यहाँ ब्यागको जुन राख्ने ठाउँ हुन्छ नि त्यो बाँकी राखेर, कट हुन्छ नि त्यो बाँकी राखेर त्यो आकारभरि सबै यसरी सिलाउनुहुन्छ। एक फन्को सिलाइसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ। एक फन्को यसरी सिलाइसकेपछि चाहिँ कसरी जोड्नुहुन्छ त भनेर म हजुरहरूलाई देखाउने नै छु। हजुरहरू चाहिँ धैर्यताका साथ हेरिदिनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ यसरी एक फन्को सिलाउनुहुन्छ। सिलाइसकेपछि चाहिँ यसरी राख्नुहुन्छ सुरुमा, हेर्न सक्नुहुन्छ। यसरी यसको मुखदेखि यसरी राख्नुहुन्छ। एकदमै यही आकारको काट्यो भने चाहिँ ठ्याक्कै एउटै लेन्थमा हुने रहेछ क्या। एकदमै राम्रो भयो जे होस्। भित्री चाहिँ हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँनिर दोबारेर यसरी सिलाउनुहुन्छ। यहाँदेखि चाहिँ यसरी सिलाइसकेपछि एक राउन्ड चाहिँ यसरी नै सिलाउनु पर्ने हुन्छ। एकदम मिलाएर सिलाउनु होला। यहाँनिर चाहिँ एकदम मिलाएर सिलाउन लगाउनु होला यदि मेसिनमै सिलाउन जानुभयो भने हजुरहरूले पनि। यसपछि यसरी भित्री राखी टक्क भित्री राखिसकेपछि चाहिँ हामीले बो जोड्नु पर्ने हुन्छ। म चाहिँ हजुरहरूलाई मेरो यो नेट ब्याग सिकाएको भिडियोमा चाहिँ भित्री हाल्न सिकाएन, तर अरू चाहिँ बो बनाउनदेखि लिएर बो राख्नेदेखि लिएर सबै सिकाएको थिएँ हजुरहरूलाई। त्यतिखेर मलाई थम्बनेल लाउन आउँदैन थियो, त्यही भएर मैले थम्बनेल लाएन। तर खोज्नुभयो भने यो ब्याग बनाएको भिडियो पनि आउँछ मेरो च्यानलमा, हेर्नुहोला, भिजिट गर्नुहोला अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। एकदम माया गरेर मनदेखि नै सब्सक्राइब गरिदिनु होला। यसरी सिलाउनु पर्ने हुन्छ। वान राउन्ड चाहिँ वान राउन्ड सिलाइसकेपछि चाहिँ यो पनि रेडी हुन्छ हाम्रो। अर्को ब्यागमा चाहिँ हालिसकिदिनु भयो, किनभने एक नासकै ब्याग हो नि त, त्यस कारणले मैले यो ब्यागमा यो ब्यागमा भित्री राखेको चाहिँ देखाएन, अनि यो ब्यागमा भित्री राखेको चाहिँ देखाएँ। यसरी वान राउन्ड पुगिसकेपछि चाहिँ हाम्रो भित्री टक टुक हुन्छ। त्यसपछि अर्को साइड ब्यागमा पनि राखिदिनुहुन्छ। म हजुरहरूलाई देखाउने छु। म चाहिँ सिपालु पल्टिरहेको छु कि त्यहाँनिर भिडियो बनाउँदै सिपालु बनाउन चाहिँ आउँदैन, सिलाउन चाहिँ आउँदैन, तैपनि एकदम सिपालु बन्न खोजिरहेको छु। देख्न सक्नुहुन्छ मलाई। हजुरहरू पनि यसरी नै एकदम जिब्रो लडबडिरहेको छ, यसरी नै सिलाउनु होला। छिटो छिटो बोल्नै सक्दैन क्या म, छिटो बोल्न खोज्छु, बोल्नै सक्दैन। यसरी भोइस ओभर गर्न धेरै गाह्रो क्या, धेरै गाह्रो। अब भिडियो बनाउँदै बोल्दै गर्ने भए पो। यसपालि मैले मोबाइल बनाउन लगाएको, माइकै बनाइदिएनछ। मेन त मैले माइकै बनाउन लगाएको हो नि त, तर माइक बनाइदिएनछ। ठिक छ, अब अर्कोचोटि म आफै गए पनि बनाउँछु। समस्या त त्यही त छ, हाम्रो गाउँमा राम्रो यस्तो मोबाइल पसलहरू सोरुमहरू छैन नि त। अब दाङ, बुटोल, काठमाडौँतिर पठाउनु पर्छ, अनि जाने मान्छेहरू हटपट पाउँदैन, जो पाए त्यसकै हातमा पठाएर भएन। समस्या छ नि हजुर, समस्या छ। अनि यसरी हाम्रो ब्यागको भित्री हालेर सकियो। सकिसकेपछि चाहिँ कस्तो देख्छ भनेर म हजुरहरूलाई देखाउने नै छु। माथि चाहिँ मैले राख्दिनँ, त्यहाँदेखि माथि चाहिँ, किनभने मलाई राम्रो पनि लाग्दैन अनि राख्दा पनि राख्दिनँ क्या। फिनिसिङ चाहिँ यत्तिकैमा राम्रो देख्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि हाम्रो नानालाई देख्न सक्नुहुन्छ, ध्यानपूर्वकै बनाउनु हुँदैछ। अनि अब यहाँनिर चाहिँ बो जोड्नु पर्ने हुन्छ अगाडि चाहिँ। अनि हेर्न सक्नुहुन्छ दुईवटै ब्यागको भित्री जोडिसक्नुभयो। अनि त्यहाँनिर बटम अब बोक्नु पनि भयो एकछिन, बोक्न त पाइयो नि त, पाइयो। बो जोडेपछि झन् राम्रो देख्छ। अनि मैलो नदेखिने कलर बनाइदिनुहोस् ल भनेर भन्नुभएको थियो। अनि कफी कलर बनाइदिउँ न त भनेको, अनि कफी कलर पाएन। अनि मलाई यही राम्रो कलर, यही कालो कलर राम्रो लाग्यो, त्यस कारणले मैले यही कलरमा गरिदिएको। अनि म चाहिँ दुइटै ब्याग देखाइरहेको छु। अनि अब चाहिँ यो ब्यागको पालो आयो। अनि धागो छान्नु हुँदै थियो, मैले चाहिँ यसैले सिलाइदिनु नि त भने। अनि अब चाहिँ यसलाई पनि अघिकै स्टाइलले गर्नुहुन्छ, यसरी वान राउन्ड यसरी सिलाउनुहुन्छ वान राउन्ड। यसरी सिलाइसकेपछि चाहिँ यसलाई चाहिँ अघिकै तरिकाले राख्नुहुन्छ क्या, अघिकै तरिकाले राख्नुहुन्छ। वान राउन्ड अघिकै तरिकाले सिलाइसकेपछि चाहिँ यसमा जिपर पनि राख्नुपर्ने हुन्छ। जिपर पनि यो मेरो ब्यागको कलरकै पाएँ होइन, अनि ब्ल्याकमै हालिदिएको, किनभने भित्रदेखि देखिँदैन नि त। अब त्यसरी नै सिलाउनु पर्ने हुन्छ वान राउन्ड। अब चाहिँ अघिकै तरिकाले सिलाउनुहुन्छ, जुन अघि नेट ब्यागको भित्री राख्नुभएको थियो नि त्यही तरिकाले सिलाउनुहुन्छ। अनि त्यहाँदेखि चाहिँ तल मात्रै राख्ने हो यसको पनि भित्री, माथि राखेको मलाई राम्रो लाग्दैन, त्यस कारणले नराखिदिनु भनेको। हजुरहरू पनि मैले जसरी सिलाएको छु त्यसरी नै सिलाउनु होला, सिलाउन लगाउनु होला। यदि हजुरहरूलाई नै सिलाउन आउँछ भने त झन् त्योभन्दा राम्रो कुरा के हो र। तर मेसिनमा सिलाउन गएको, टेलरमा सिलाउन गएको नै एकदमै राम्रो हो खासमा चाहिँ। अनि यसरी वान राउन्ड सिलाइसकेपछि चाहिँ यसपछि चाहिँ जिप्पर जोड्नु पर्ने हुन्छ। जिप्पर पनि म हजुरहरूलाई जोडेर राखेको चाहिँ देखाउने छु, जोडेर देखाउने छु त भन्नु मिल्दैन किनभने मैले जोडेको होइन नि त। अनि यो ब्याग चाहिँ एकदमै राम्रो देख्छ, भ्युज किन जाँदैन हौ मेरो युट्युबमा, माया गरिदिनु पर्यो। अनि यता सरले चाहिँ एउटा गाडी किनिहाल्नु भयो, किन्न लगाइहाल्नु भयो। आफू त कहाँदेखि लिएर किन्नु र, अब जिन्दगीको गोरेटोमा यस्तै छ, बच्चा बच्ची पाएपछि हरेक इच्छा चाहनाहरू पुरा गरिदिनु पर्ने हुन्छ। तर सबै पुरा गर्न नसके पनि आवश्यक अनुसार चाहिँ पुरा गरिदिनु परोस् जस्तो लाग्छ। अब यसरी वान राउन्ड बुन्नुपर्छ, वान सिलाउनुपर्छ, सरी सिलाउनु पर्ने हुन्छ। अब बुन्नुपर्ने भनेर बोलेर होला मलाई चाहिँ त्यस्तै बोली मात्रै आयो। यसरी चाहिँ वान राउन्ड पुगिसक्यो। पुगिसकेपछि अब जिपर चाहिँ ब्ल्याक कलरको रहेछ नानासँग, अनि ए ब्ल्याक कलरकै राखिदिनु भयो। सेट सबै एउटैमा झुप्प पाउँदो रहेछ नि त, मिटरमा ल्याउनु भएको होला सायद, अनि त्यही जिपर राखिदिनु भयो। खासमा त्यो जिपर खासै राम्रो चाहिँ हुँदैन, हजुरहरूकोतिर चाहिँ राम्रो पाउँछ भने त्यो सिङ्गल खालको पाइने जिपर राख्नु होला यसमा चाहिँ। अनि यो वाला जिपर हो क्या यो चाहिँ। अनि यहाँदेखि जोडिदिनु भयो यसरी वान राउन्ड, जसरी भित्रीलाई जोडेको थियो त्यसरी नै यो जिपरलाई पनि जोडिदिनु भयो। यसरी हेर्न सक्नुहुन्छ।
वान राउन्ड यसरी सिलाइसकेपछि चाहिँ यसको जिपरको त्यो लगाउने चेन लगाउने त्यो उस चाहिँ फेरि अर्को एक्लै जोड्नु पर्ने हुन्छ क्या लास्टमा यसरी। अनि फेरि यहाँनिर कट गरिदिनुहुन्छ नानाले यसरी। यसरी कट गरिसकेपछि चाहिँ यसरी लगाउनेवाला त्यो चेन कस्तो के भन्छ त्यसलाई, त्यो राखिदिनुहुन्छ। वान राउन्ड यसरी सिलाइसकेपछि चाहिँ त्यहाँनिर कट गरेर अनि हजुरहरूकोतिर चाहिँ सिङ्गल पाउँछ भने सिङ्गल राख्नु होला, यसरी मिटरको चाहिँ नराख्नु होला। ब्यागमा खासै राम्रो पनि हुँदैन, एकैछिन बिग्रिँदो रहेछ क्या, लामो समयको लागि टिकाउ चाहिँ नहुँदो रहेछ। त्यस कारणले हजुरहरूले चाहिँ सिङ्गलवाला पाउनुभयो भने सिङ्गलवाला जिपर राखिदिनु होला, कलर म्याचिङ गरेर। ब्ल्याक कलर भए पनि जिपर चाहिँ राम्रो खालको भए हुन्थ्यो जस्तो लागेको थियो मलाई, तर यो राम्रो हुँदैन क्या, राम्रो हुँदैन। यहाँनिर कट गरिसकेपछि यो मिलाउनुहुन्छ, लगाउने चेन मिलाउनुहुन्छ। मिलाइसकेपछि चाहिँ त्यहाँनिर सिलाइदिनुहुन्छ। त्यसपछि हाम्रो यो ब्याग पनि डन, एकदम रेडी हुन्छ। अनि हामी चाहिँ बोकेर पनि आउँछौँ के, बोकेर पनि आउँछौँ, देख्न सक्नुहुन्छ। अनि यो तिनवटा ब्यागको भित्री हालेको चाहिँ मलाई नानाले आफ्नै कपडा पनि आफ्नै यो जिपर पनि आफ्नै गरेर एकदम मिलाएर लिनुहुन्छ क्या। सधैँ म जाने नै यहीँ हो, त्यस कारणले एउटाको जम्मा 100 रुपियाँ त्यस्तै लिनुहुन्छ क्या, 100 रुपियाँ लिनुहुन्छ एउटाको कपडासहित, त्यो पनि एकदम मिलाएर हो नि त होइन। अनि यसरी अब कम त गाह्रो हुँदैन सिलाउन पनि, अनि कपडाको मूल्य अनि जिप्पर गरेर अनि एउटा ब्याग हालेको भित्री जम्मा 100 रुपियाँ लिनुहुन्छ मलाई। यस्तै हो आफ्नो गाउँठाउँमा भयो भने। अब कतै नचिनेकोतिर भए ठग्न पनि खोज्थ्यो नि त, अब जति भन्यो त्यति त तिर्नै पर्यो। अब यस्तो कुरामा बार्गेनिङ गरेर पनि भएन। पैसा पनि त्यत्तिकै हुँदैन, परिश्रम पनि त्यत्तिकै हुँदैन। यो कुरा चाहिँ हामी बुझ्नुपर्ने हुन्छ गाइसहरू। गाइसहरू यसरी चाहिँ हाम्रो टक्क यो ब्याग पनि रेडी भइसकेको छ। अनि सामान हालेपछि यस्तो देख्छ। म चाहिँ त्यहाँ सानो सामान राखेर हजुरहरूलाई देखाएको मात्रै हो। यो चाहिँ यसरी साइडमा बोके पनि भयो, अनि यसरी वान साइड गरेर बोके पनि भयो। अनि मेरो ब्यागहरूको भित्री पनि डन भइसकेको छ। अब हामी चाहिँ एकछिन खाजा खानुलाई यहाँ भाउजूको खाजा पसलमा आयौँ। यदि थबाङमा आउनुहुन्छ भने हजुरहरू चाहिँ यो खाजा पसलमा आउनु होला। एकदमै मिठो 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 चाउमिन मोमोहरू पाउँछ। अब चाहिँ हामी खान्छौँ। मेरो छोरा चकचकै चाख्यो भने चकचक चकचक खायौँ ल, खायौँ ल। यसरी हामी खाँदैछौँ चाउमिन र मोमो। हाम्रो खाने स्टाइल फेरि बब्बाल छ नि त हौ साथीहरू, के गर्नु। अनि खायौँ ल, खायौँ ल। मेरो छोराले पनि खाँदा यस्तो कुराहरू नखुवाउने भन्छु, अब के भन्नु, अब आफूले खाइरहेको हुन्छ अनि छोरा चाहिँ टुलु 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 हेरिरहेको हुन्छ। अनि अब के गर्नु, खुवाउनु पनि परिहाल्यो, नखुवाऊँ भने नहुने। यसरी हामी मोमो पनि खान्छौँ यसरी ग्वाम कि ग्वाम। हाम्रो छोरा पनि यतै हेर्दै खानु हुँदैछ। घाममा चाहिँ हाम्रो फेसमा चाहिँ घाम आएर चम्टुलुलुलुलु ढल्किरहेछ क्या। चाउमिन एकदमै मिठो थियो, तर यो भाउजूले अलिकति चर्को बनाउनुहुन्छ क्या, चर्को नबनाएपछि यस्तो मिठो हुन्छ। तर आज चाहिँ मिठो थियो, सुप मात्रै अलिकति चर्को थियो, पानी थपेर खाइदिएको म त। चना खुवाएको बाबुलाई चाहिँ खुवाउन त खुवाएँ। यसरी चाहिँ हामी खाजासाजा खाएर फेरि लाग्छौँ घरतर्फ। पैसा सैसा तिरेर हाम्रो चाहिँ 500 रुपियाँ सक्यो साथीहरू, आज 500 रुपियाँ सक्यो। हाम्रो एन्जसजीले खानुभएको एकदम मिठो गरेर खानुहुँदैछ। अब पेट गडबडी नभए त ठिकै हो। बाई बाई भन्यौँ हामी चाहिँ। अब फेरि यहाँनिर एन्जसको नानासँग भेट भयो, यशोदा नानासँग। अनि एकछिन फेरि हामी लाग्यौँ, अब घरतर्फ लाग्दैछौँ। म चाहिँ ब्याग स्याग बोकेर स्टाइलसँग हिँडिरहेको छु। अब चाहिँ हामी घर पुग्नु आँट्यौँ। हेर्न सक्नुहुन्छ 100 रुपियाँको ब्याग, 100 रुपियाँको ब्याग भन्नु लागि 100 रुपियाँको गाडीमा चाहिँ हामी घर पुग्न लाग्यौँ। आजको हाम्रो छोराको सपिङ हो यो चाहिँ। यसरी हाम्रो गाउँ चाहिँ एकै नासको देख्छ, ठुलो गाउँ छ तर एकै नासको देख्छ क्या, सबैतिर एकै नासको देख्छ। अब हामी गएको बाटो चाहिँ अघिको उता परदेखि गएको हो, यो छेउको बाटो हो नि त। एकै खालको देख्छ क्या, एकै खालको देख्छ। अनि चाहिँ म चाहिँ एकदम मुस्कानका साथ कपाल नकोरेर हिँड्दैछु। केही हुँदैन आफ्नो गाउँठाउँमा त जस्तो हिँडे पनि होइन र साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो लास्टसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मनैदेखि सब्सक्राइब गरिदिनु होला है त साथीहरू। See you next video, bye bye.